हेलो स्टुडेन्ट, आजको यस क्लासमा हामी एमबिए सेकेन्ड सेमिस्टरबाट पिओएम बुकको चाहिँ युनिट 5 लाइनर प्रोग्रामिङको बारेमा आज हामी चर्चा गर्नेछौँ, जुन हामीलाई 15 मार्क्समा आउने गर्छ। त्यसपछि अब यसमा मेन कुरा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि, जस्तै फर इक्जाम्पलको लागि हामीलाई यो क्वेसन दिएको छ है, 3x1 plus 5x2 lesser equal to 20 दिएको छ भने जुन यहाँ x1 x2 अथवा हामीलाई x3 दिएको छ भने त्यसलाई हामीले भेरिएबल भनेर भन्छौँ। त्यसपछि यो जुन साइडमा दिएको छ भने यसलाई कन्स्टेन्ट भनेर हामीले भन्छौँ। जुन चाहिँ नि अब हामीलाई यहाँ कन्स्टेन्टलाई चाहिँ हामीले कसरी डिनोट गर्छौँ भन्दाखेरि जसलाई हामीले मटेरियल अथवा टाइम, डिमान्ड एन्ड सप्लाई र लेबरलाई चाहिँ हामीले कन्स्टेन्ट भनेर भन्छौँ है। त्यसपछि एउटा बेसिक रुल्स के छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट कुरा हामीले जान्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो यहाँ एउटा सानो एउटा रुल्स छ जुन एकदमै इम्पोर्टेन्ट छ। यदि हामीलाई चाहिँ क्वेसनमा यो प्लेसमा है, यदि यो प्लेसमा हामीलाई यो किसिमको साइन दिएको छ भने हामीले प्लस एस भनेर थप्नुपर्ने हुन्छ। यदि यो किसिमको साइन दिएको छ भने माइनस यस प्लस ए भनेर हामीले थप्नुपर्ने हुन्छ, जसलाई हामीले सरप्लस भनेर भन्छौँ। त्यसपछि क्वेसनमा यदि इक्वल टु दिएको छ भने त्यसलाई हामीले प्लस ए भनेर हामीले क्वेसनमा थप्नुपर्ने हुन्छ। अब यो कहाँनिर थप्नुपर्छ भन्ने कुरा म चाहिँ नि न्युमेरिकल क्वेसन सल्भ गर्दाखेरि म भन्ने छु। अब फर इक्जाम्पलको लागि हामीले चाहिँ नि 2024 को क्वेसनलाई हेरौँ है। 2024 को क्वेसनमा चाहिँ नि हामीलाई यहाँ तिनवटा प्रोडक्सन दिएको छ एक्स वाइ जेड, र यसमा चाहिँ नि मटेरियल हामीलाई दिएको छ एबिसी। अब यसलाई चाहिँ नि हामीले कसरी सल्भ गर्ने त त्यो कुरा हामी पढ्नेछौँ। अब एमा चाहिँ नि हाम्रो यहाँ दिएको छ 1 2 1, बीमा दिएको छ 2 1 4 र सीमा चाहिँ दिएको छ 2 5 र 1 दिएको छ है। अब यता के छ भन्दाखेरि the unit profit contribution of the production XYZ is RS 40, RS 25 and RS 50 respectively दिएको छ, जसलाई हामी चाहिँ नि प्रफिट भनेर भन्छौँ अथवा प्रफिटलाई चाहिँ नि हामीले जहिले पनि म्याक्स जेड भनेर मान्नुपर्ने हुन्छ है। जुन यहाँ र मटेरियल दिएको छ, अभाइलेबल जुन दिएको छ, यसलाई चाहिँ नि लेसर इक्वल टु अथवा ग्रेटर इक्वल टुको पछाडि हामीले राख्नुपर्ने हुन्छ है। क्वेसनमा यदि प्रफिट दिएको छ भने हामीले त्यसलाई म्याक्स जेड भनेर मान्नुपर्ने हुन्छ है। म्याक्स जेड हाम्रो कति थियो त 40, 25 र 50 थियो हैन। त्यसपछि यहाँ हाम्रो सेम यहाँ प्रफिटमा दिएको छ क्वेसनमा, प्रफिटलाई चाहिँ नि हामीले जहिले पनि म्याक्स जेड भनेर मान्नुपर्छ है। जुन चाहिँ नि हाम्रो दिएको छ 40, 25 र 50 दिएको छ। यहाँ पनि सेम हामीले चाहिँ नि यसरी हामीले यहाँ मानेका छौँ। सुरुमा चाहिँ हामीले यसरी converting inequality into equalities using slang variable we get भनेर माथि टपिक्समा हामीले यसरी लेख्नुपर्ने हुन्छ। त्यसपछि म्याक्स जेड चाहिँ नि हामीले प्रफिटलाई मान्यौँ, म्याक्स जेड चाहिँ हामीले प्रफिटलाई मान्यौँ, जुन चाहिँ नि हाम्रो क्वेसनमा दिएको छ 40, त्यसपछि 25, त्यसपछि 50 दिएको छ, जसलाई हामीले x1 x2 sorry 40 x1 plus 25 x2 plus 50 x3 हामीले चाहिँ नि यसरी मान्नुपर्ने हुन्छ। त्यसपछि अझै हामीले यसमा एउटा कुरा थपेका छौँ, plus 0 S1 plus 0 S2 plus 0 S3 भनेर हामीले थपेका छौँ, जसलाई हामीले R0 भनेर मान्छौँ। अब यसमा एउटा कुरा के छ भन्दाखेरि म्याक्स जेड यदि पोजिटिभमा छ भने हामीले नेगेटिभ र नेगेटिभमा छ भने पोजिटिभमा हामीले बनाउनु पर्ने हुन्छ। म्याक्स जेड चाहिँ हाम्रो पोजिटिभमा छ, त्यही भएर हामीले यहाँ माइनस 40 x1 भनेर बनायौँ र माइनस 25 x2 या त्यसपछि प्लस 50 x3 छ भने माइनस 50 x3 हामीले थप्या छौँ। त्यसपछि plus 0 S1 plus 0 S2 plus 0 S3, जसलाई म्याक्स जेडलाई जहिले पनि हामीले R0 भनेर मान्छौँ। त्यसपछि नेक्स्टमा छ सब्जेक्ट टु अथवा यसलाई हामीले एसटिसी भनेर पनि मान्न सक्छौँ। अब एसटिसी हामीले कसरी कसरी र कुनलाई मान्ने भन्दाखेरि जुन हाम्रो यहाँ क्वेसनमा दिएको छ, यहाँ एमा चाहिँ नि 1 1 2 र 1 दिएको छ है। हामीले चाहिँ नि यहाँ R1, जसलाई हामीले R1 भनेर भन्छौँ, ए को सिधैलाई चाहिँ हामीले x1 plus यहाँ हाम्रो y को ठाउँमा कति छ 2x2 plus x3 अथवा 1x3 हामीले चाहिँ यसरी मान्नुपर्ने हुन्छ है। त्यसपछि बी नम्बरमा, त्यसपछि बीमा हामीलाई के दिएको छ भन्दाखेरि 2x1, यहाँ क्वेसनमा 2 दिएको छ, त्यसपछि 2x1 हामीले मान्यौँ प्लस त्यसपछि यहाँ y को ठाउँमा 1 दिएको छ है, 1 छ, हामीले x2 मात्र यहाँ लेख्यौँ अथवा 1x2 भयो, प्लस क्वेसनमा दिएको छ हामीले 4x3। अब मैले अघि नै रुल्समा के भनेको थिएँ, हामीलाई यदि क्वेसनमा यो किसिमको साइन दिएको छ भने हामीले चाहिँ नि S1 भनेर मान्छौँ, त्यही भएर हामीले यहाँ S1 भनेर लियौँ। त्यसपछि सीमा हामीलाई के दिएको छ, 2x1 हामीले मान्यौँ प्लस 5x2 plus हामीले यहाँ x3 मानेका छौँ। त्यसपछि अझै हामीले चाहिँ नि यहाँ S3 हामीले यहाँ मानेका छौँ है। हामीलाई यहाँ तिनवटा एस दिएको भएर त्यही भएर हामीले यहाँ सुरुमा S1, त्यसपछि सेकेन्डलाई S2, त्यसपछि थर्डलाई S3 भनेर हामीले मान्छौँ। त्यसपछि एउटा चाहिँ हामीले एभाइलेबल भन्ने दिएको छ, एभाइलेबल पनि हामीलाई तिनवटा यहाँ दिएको छ क्वेसनमा, 36, 60 र 45 हामीले दिएको छ। त्यसपछि हामीले इक्वल टु पछि 36, 60 अनि 45 हामीले यसरी मानेका छौँ। त्यसपछि हामीलाई R1, R2, R3 यो भइहाल्यो। अब यहाँसम्म भइसकेपछि त्यसपछि एन्डको ठाउँमा अब यहाँसम्म भइसकेपछि अब हामीले चाहिँ कुन कुन भेरिएबल युज गरेका छौँ त, हामीले x1 use गरेका छौँ, x2 पनि युज गरेका छौँ, त्यसपछि x3 use गरेका छौँ, S1, S2, S3 हामीले चाहिँ नि भेरिएबल युज गरेका छौँ है। त्यसपछि हामीले यो किसिमको साइन राख्नुपर्ने हुन्छ, त्यसपछि 0। अब मोस्ट इम्पोर्टेन्ट पार्ट के छ भन्दाखेरि हाम्रो अब यहाँनिर हामीले चाहिँ नि इनिसियल सिम्प्लेक्स टेबल भनेर माथि यसरी हामीले बनाउनु पर्ने हुन्छ table. Initial simplex table I भनेर हामीले माथि लेख्नुपर्ने हुन्छ। त्यसपछि रोज, रो हाम्रो कतिवटा छ त, चारवटा छ, R0, R1, R2 र R3, R0, R1, R2, R3। त्यसपछि XB यहाँनिर यसरी हामीले ड्यास राख्छौँ। त्यसपछि होरी यहाँनिर चाहिँ नि MH भन्ने छ, यहाँनिर पनि हामी यसरी ड्यास राख्छौँ। त्यसपछि अर्को छ R0। R0 हामीले कुनलाई मानेका थियौँ त, म्याक्स जेडलाई हामीले मानेका थियौँ है। म्याक्स जेड यहाँ -40 दिएको छ, -40 हामीले यहाँ राख्यौँ। त्यसपछि अर्को छ -25 हामीले राख्यौँ। त्यसपछि छ -50 हामीले यहाँ राख्यौँ। यसमा S1, S2, S3 छैन, त्यही भएर हामीले यहाँ 0 0 0 राख्यौँ है। यसमा कन्स्टेन्ट पनि छैन, हामीले 0 राख्यौँ। यहाँ जहिले पनि एमएचमा ड्यास नै हुन्छ। त्यसपछि अर्को नेक्स्टमा हामी जाउँ R1। R1 भनेको हाम्रो कति छ त, 1 छ। टक्क यहाँ R1 को सिधै हामीले हेर्नुपर्ने हुन्छ है। R1 को सिधै हाम्रो चाहिँ नि x1 को अगाडि कति छ त, 1, हामीले यहाँ 1 राख्यौँ। त्यसपछि x2 को अगाडि हामीले यहाँ सुरुमा R1 लाई हेरेका छौँ है, R1 सिधै यहाँ R1 यसरी 1 हामीले लेख्यौँ। त्यसपछि 2 भयो, त्यसपछि x3 को X3 हाम्रो कति छ? 1 छ। त्यसपछि S1 छ यसमा, त्यही भएर 1 भयो। तर R1मा चाहिँ नि S2 र S3 छैन, त्यही भएर S2 को ठाउँमा हामीले 0 राख्यौँ, S3 को ठाउँमा पनि हामीले 0 राख्यौँ। त्यसपछि कन्स्टेन्टमा हाम्रो कति छ त? 36, 36 हामीले राख्यौँ है। अब आयो R2। टक्क यहाँ हामीले R2लाई यसरी हेर्नुपर्ने हुन्छ। R2 हाम्रो यहाँ R2 कति छ? R2 को सिधै हामीले यसरी हेऱ्यौँ, 2 छ, 2 हामीले राख्यौँ। X2 को अगाडि कति छ? 1 छ, 1 राख्यौँ। X3 को अगाडि कति छ? 4 छ, 4 राख्यौँ। त्यसपछि S2 छ यसमा, S1 छैन, S1 नभएपछि हामीले यहाँ 0 राख्यौँ। S2 छ यसमा, R2मा S2 छ भनेपछि हामीले यहाँ 1 राख्यौँ, तर S3 छैन, त्यही भएर हामीले यहाँ 0 राख्यौँ S3 को ठाउँमा। 60 कन्स्टेन्ट हाम्रो 60 छ। त्यसपछि नेक्स्टमा हाम्रो R3, R3 को सिधै हामीले यसरी हेर्नुपर्ने हुन्छ। R3 को चाहिँ नि हाम्रो यहाँ 2 छ, त्यसपछि X2 5 छ, X3 1 छ, R1 छैन 0, R2 पनि छैन, R3मा 0, तर यसमा S3 छ, त्यही भएर हामीले यहाँ 1 लेख्यौँ। त्यसपछि कन्स्टेन्टमा हाम्रो यहाँ 45 छ, 45 लेख्यौँ। अब यसमा मेन बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सिधै हामीले चाहिँ नि R0 को लाइन हेर्नुपर्ने हुन्छ। सिधै यो R0 को यसरी लाइन हेर्ने, लाइन हेर्दाखेरि सबैभन्दा ठुलो अङ्क तर त्यसको अगाडि चाहिँ माइनस हुनुपर्ने हुन्छ। सबैभन्दा ठुलो अङ्क तर त्यसको अगाडि माइनस भएको अङ्कलाई चाहिँ नि टक्क त्यसको अगाडि हामीले होरिजेन्टल लाइन हामीले यसरी खिच्नुपर्ने हुन्छ, तान्नुपर्ने हुन्छ है। टक्क यसरी हामीले होरिजेन्टल लाइन तान्ने, ठाडो बाक्सा बनाएर होरिजेन्टल लाइन तान्नुपर्ने हुन्छ। र तानिसकेपछि यो बाक्साभित्रको अङ्कले चाहिँ कन्स्टेन्टलाई चाहिँ नि बाक्साभित्रको अङ्कले हामीले डिभाइड गर्नुपर्ने हुन्छ। यहाँ त 0 छ, ड्यास नै भइहाल्यो। त्यसपछि यहाँ 1 छ, बाक्साभित्र 1 छ है। R1 को सिधै हेर्ने, हाम्रो यहाँ 1 छ, कन्स्टेन्टमा 36 छ, 36 डिभाइड 1 गर्दाखेरि 36 नै भयो। त्यसपछि 60 डिभाइड 4, 60 डिभाइड 4 गर्दाखेरि हाम्रो कति भयो? 15, 15 भयो है, 15 भयो। त्यसपछि 45 डिभाइड 1 हामीले गर्नुपर्ने हुन्छ, 45 भयो है। अब त्यसपछि एमएचको सिधै हामीले हेर्नुपर्ने हुन्छ, एमएचको सिधै हेर्नुपर्ने हुन्छ, जुन चाहिँ नि सबैभन्दा कम अङ्क आएको छ भने हामीले यसरी तेर्सो बाक्सा बनाउनु पर्ने हुन्छ। सबैभन्दा मिनिमम अङ्कको सिधै हामीले चाहिँ नि बाक्सा बनाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ यसरी एरो दिने है, यसरी हामीले एरो दिनुपर्ने हुन्छ। सबैभन्दा मिनिमम अङ्कको तल यसरी एरो दिएर त्यसपछि हामीले सिधै यसरी चाहिँ नि यसरी हामीले बाक्सा बनाउनु पर्ने हुन्छ। सबैभन्दा मिनिमम अङ्कको सिधै हामीले चाहिँ यसरी बाक्सा बनाउनु पर्ने हुन्छ। त्यसपछि अब यो ठाडो बाक्सा र तेर्सो बाक्साको बिचमा चाहिँ कुन अङ्क पर्या छ? 4। हाम्रो चाहिँ यहाँ 4 पर्या छ, जसलाई हामी की इलिमेन्ट भनेर भन्छौँ। हाम्रो की इलिमेन्ट 4 दिया छ। त्यसपछि इन्कमिङ भेरिएबल, इन्कमिङ भेरिएबल हामीले चाहिँ कुनलाई मानेका छौँ त भन्दाखेरि ठाडो बाक्सा, ठाडो बाक्सा जुन बनिया छ हो यहाँनिर बनिया छ भनेपछि हामीले यसलाई इन्कमिङ भेरिएबल भनेर भन्छौँ। त्यसपछि अर्को के छ?
आउटकमिङ भेरिएबल। आउटकमिङ भेरिएबल हामीले कुनलाई भन्ने त? तेर्सो बाक्साको सिधै हाम्रो कति छ? S2। S2 लाई हामीले आउटकमिङ भेरिएबल भनेर भन्छौँ। सुरुमा चाहिँ की इलिमेन्ट, माथिको चाहिँ नि जुनमा चाहिँ होरिजेन्टल लाइन ठाडो बाक्सा भनेको छ यसलाई चाहिँ नि इन्कमिङ भेरिएबल, र जुन चाहिँ नि मिनिमम अङ्कको सिधै हामीले बाक्सा बनाएको छौँ तेर्सो खालको बाक्सा, र यसको सिधै हाम्रो कुन परेको छ? S2 परेको छ, जसलाई हामीले चाहिँ नि आउटकमिङ भेरिएबल भनेर भन्छौँ। अनि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि मैले अघि नै भन्नको लागि बिर्सेको थिएँ है। त्यसपछि रोज माथि XB, X1, X2 जुन जुन हामीले भेरिएबल युज गरेका छौँ त्यो चाहिँ नि हामीले माथि राख्नुपर्ने हुन्छ। सुरुमा रोज, XB, X1 हामीले युज गरेका छौँ हैन, X1 लेख्यौँ, X2, त्यसपछि X3, S1, S2, S3, constant, MH। यो लाइनर प्रोग्रामिङको चाहिँ नि हिसाबमा जहिले पनि हामीले यो किसिमले नै राख्नुपर्ने हुन्छ। कुनै कुनै केसमा चाहिँ नि हामीले आर्टिफिसियल भेरिएबल पनि दिन सक्छ, कुनै सरप्लस पनि दिन सक्छ हैन, त्यो भेरिएबल हामीले चाहिँ नि राख्नुपर्ने हुन्छ। अब यहाँसम्म क्लियर भइसकेपछि S2 को सिधै हाम्रो यहाँ R2 पनि छ। अब हामीले के गर्ने भन्दाखेरि माथि हाम्रो नेगेटिभ फर्ममा छ भने हामीले चाहिँ नि पोजिटिभ फर्ममा लानुपर्ने हुन्छ। सबैलाई यो जुन R0 छ, R0 को सिधै हाम्रो चाहिँ नि यो माइनसमा दिएको छ, सबैलाई हामीले चाहिँ नि पोजिटिभ फर्ममा लानुपर्ने हुन्छ। माइनसमा छ प्लसमा हामीले लानुपर्ने हुन्छ। प्लसमा लाँदाखेरि अब हामीले चाहिँ नि न्यू R2 हामीले निकाल्नुपर्ने हुन्छ। न्यू R2 हामीले चाहिँ यहाँ R2 लाई किन चुज गर्यौँ भन्दाखेरि हाम्रो यहाँ चाहिँ जुन तेर्सो बाक्सा छ, तेर्सो बाक्साको सिधै हाम्रो यहाँ R2 छ है। R2 भएको भएर हामीले चाहिँ नि न्यू R2 निकाल्नु पर्ने हुन्छ। न्यू R2 हामीले यहाँ यसरी लेख्यौँ, equal to old R2 by key element. Old R2 भनेको हाम्रो कुन हो त भन्दाखेरि यसरी जाने, पन्ना पल्टाउने है। R2 हाम्रो चाहिँ कति छ? 2 1 4 0 1 0 6 कन्स्टेन्टसम्म मात्रै हामीले निकाल्नु पर्ने हुन्छ। R2 हाम्रो कति छ? 2 ओल्ड R2, old R2 हाम्रो 2 1 4 0 1 0 60 हाम्रो दिएको छ है। त्यसपछि हामीले यहाँ old R2 divide key element, key element हाम्रो कति दिएको छ? 4 दिएको छ। त्यसपछि ओल्ड R2 1, त्यसपछि 1/4 हामीले लेख्यौँ। त्यसपछि अर्को की इलिमेन्ट कति दिएको छ? 4, 4 सरी ओल्ड R2 हामीलाई कति दिएको छ? 4, 4 by key element, key element हामीलाई 4 दिएको छ। त्यसपछि अर्को इलिमेन्ट सरी ओल्ड R2 हामीलाई कति दिएको छ क्वेसनमा? 0, 0 by key element, sorry यहाँ 4 लेख्नुपर्ने हुन्छ है, 4। त्यसपछि ओल्ड R2 हामीले 1 दिएको छ बाई की इलिमेन्ट 4, त्यसपछि 0 बाई 4 60 बाई 4, यहाँसम्म क्लियर भइसक्यो। त्यसपछि 2 बाई 4 गर्दाखेरि हाम्रो 1 बाई 4 हुन्छ है। म क्यालकुलेटरमा गरेर देखाउँछु। जस्तै 2 बाई 4 दिएको छ भने 1 बाई 4 यसरी, त्यसपछि 1 बाई 4 को 1 बाई 4 नै भयो, 4 बाई 4 गर्दाखेरि 1 नै भयो, 0 बाई 4 गर्दाखेरि 0, 1 बाई 4 गर्दाखेरि 1 बाई 4, 0 बाई 4 गर्दा 0, 60 बाई 4 गर्दाखेरि 15, 60 बाई 4 गर्दाखेरि हाम्रो यसरी 15 आउने गर्छ। त्यसपछि नेक्स्टमा छ हाम्रो यहाँ न्यू R2 आइसक्यो। अब हामीले चाहिँ सबैलाई न्यूमा नै निकाल्नु पर्ने हुन्छ। न्यू R0, त्यसपछि न्यू R1, new R3 हामीले निकाल्नु पर्ने हुन्छ। अब हामीले चाहिँ नि सुरुमा न्यू R0 निकालौँ है। अब न्यू R0 निकाल्ने फर्मुला पनि छ एउटा। New R0 equal to old R0 plus 50। अब यो 50 कहाँबाट आयो भन्दाखेरि R0को सिधै हामीले यसरी लाइन हेर्नुपर्ने हुन्छ, होरिजेन्टल लाइन हेर्ने, ठाडो बाक्सा हेर्ने। माइनस 50 छ भनेपछि पोजिटिभ छ भने नेगेटिभ र नेगेटिभ छ भने पोजिटिभ हामीले बनाउनु पर्ने हुन्छ। माइनस 50 छ हो, त्यसपछि हामीले यहाँ प्लस 50 यसरी बनाउनु पर्ने हुन्छ। सुरुमा old R0 plus minus 50 थियो भने हामीले प्लस 50 बनायौँ, पोजिटिभ बनायौँ, plus 50 into new R2। New R2 हामीले यहाँ निकालिसकेका छौँ, न्यू R2 हामीले निकालिसकेका छौँ है। त्यसपछि ओल्ड R0, old R0 भनेको यहाँ टक्क यहाँ R0 को सिधै हामीले हेर्नुपर्ने हुन्छ। R0 को सिधै कति छ? Minus 40, minus 25, minus 50, 0 0 0, कन्स्टेन्टमा के छ? 0 नै छ। ओल्ड R0, old R0 हाम्रो कति छ त? कति थियो? माइनस 40, त्यसपछि minus 25, minus 50, 0 0 0 0 हैन। यसरी हामीले बनाउनु पर्ने हुन्छ। प्लस 50 सबैमा त्यही गर्ने, plus 50 plus 50 plus 50 गर्दै जाने, त्यसपछि इन्टु, त्यसपछि न्यू R2, new R2 हामीले यसमा निकालिसकेका छौँ। कति थियो त? 1/2, 1/2 हामीले यसरी निकाल्यौँ। त्यसपछि 1/4, त्यसपछि 1, त्यसपछि 0, 1/4, अनि त्यसपछि 0 अनि 15 हामीले यसरी निकाल्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ क्यालकुलेसन हामीले गर्नुपर्ने हुन्छ। क्यालकुलेसन कसरी गर्ने भन्दाखेरि यहाँ जुन अगाडि माइनस 40 दिएको छ, सुरुमा माइनस 40, त्यसपछि प्लस यसरी ब्राकेट 50 इन्टु 1/2 यसरी गर्दाखेरि हाम्रो माइनस 15, यो तरिकाले हामीले निकाल्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्टमा छ minus 25, minus 25 plus 50 into 1/4 bracket बन्द, minus 25 by 2, minus 25 by 2। त्यसपछि अब minus 50, minus 50 plus 50 into 1 गर्दाखेरि 0, त्यसपछि 0 प्लस 50 इन्टु 0 गर्दाखेरि 0 नै भइहाल्यो। त्यसपछि 0 plus 50 into 1/4 गर्दाखेरि 25 by 2, 0 plus 50 into 0 equal to 0 नै भयो। 0 प्लस 50 इन्टु 15 गर्दाखेरि 750। हामीले चाहिँ यसरी न्यू R0 निकाल्यौँ। अब सेम हामीले चाहिँ नि प्रोसेसबाट न्यू R1 हामीले निकाल्नुपर्ने हुन्छ है। अब न्यू R1 हामीले कसरी निकाल्ने? ओल्ड R1 सुरुमा त्यही इनिसियल सिम्प्लेक्स टेबल हामीले हेर्नुपर्ने हुन्छ। New R1 minus 1 into new R2 है, न्यू R2 यसरी हामीले निकाल्नुपर्ने हुन्छ। अब ओल्ड R1 हाम्रो कति कति छ त? अब एकचोटि यो बाक्सामा हेरौँ है। हाम्रो ओल्ड R1 कति छ त? 1 2 1 1 0 0 36 हामीले दिएको छ। त्यसपछि R1 को सिधै हाम्रो कति छ त? 1 छ, पोजिटिभ 1 छ भनेपछि हामीले पोजिटिभ छ भने नेगेटिभ बनाउनु पर्ने हुन्छ। ओल्ड R1 हाम्रो कति छ त? मैले अघि नै भनिसकेँ 1 2 1 1 0 0 36 हाम्रो दिएको छ। त्यसपछि यहाँ माइनस 1, माइनस वान कसरी भयो भन्दाखेरि सिधै आर वानको सिधै हामीले यहाँ आर वानको सिधै हामीले यहाँ हेर्नुपर्ने हुन्छ। यहाँ पोजिटिभमा प्लस वान छ, प्लस वान छ भने माइनस, माइनस वान छ भने प्लस वान हामीले बनाउनु पर्ने हुन्छ। त्यही भएर यहाँ प्लस वान भएको भएर हामीले चाहिँ यहाँ माइनस वान भनेर यहाँ लेखेका छौँ है। सबैमा माइनस वान, माइनस वान, सबैमा हामीले चाहिँ माइनस वान बनाएका छौँ। त्यसपछि यहाँ इन्टु, सबैमा इन्टु, त्यसपछि new R two, new R two हामीले यहाँ सुरुमै निकालिसकेका छौँ। न्यू are two हामीले कति कति निकालेछौँ? 1 by 2, 1 by 4, 1 0, 1 by 4, 0, 15 हामीले चाहिँ निकालेछौँ। त्यसपछि हामीले पनि सेम यहाँ थपेका छौँ 1 by 2, 1 by 4, 1 0, 1 by 4, 0, 15 new R two. New R two चाहिँ सबैमा लागु हुन्छ है। त्यसपछि अब हामीले यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ। क्यालकुलेसन कसरी गर्ने भन्दाखेरि सुरुमा हामीले 1 यसरी लेख्यौँ, थिच्यौँ, 1 minus bracket 1 into 1 by 2, यसरी ब्राकेट बन्द 1 बाई 2। त्यसपछि नेक्स्टमा सेम त्यही प्रोसेसले हामीले गर्दै जानुपर्छ। 2 माइनस ब्राकेट बन्द 1 इन्टु 1 बाई 4 गर्दाखेरि 7 बाई 4। त्यसपछि अर्को आयो यो र यो मल्टिप्लाई गर्दाखेरि 1 नै भयो, 1 माइनस 1 गर्दाखेरि 0, त्यसपछि 1 इन्टु 0 गर्दाखेरि 0 नै भयो, अनि बच्यो 1, यहाँ 1। त्यसपछि 0 minus 1 into 1 by 4, यो म 0 माइनस ब्राकेट बन्द 1 इन्टु 1 बाई 4 गर्दाखेरि हाम्रो माइनस 1 बाई 4। त्यसपछि 0 माइनस 1 इन्टु 0 गर्दाखेरि 0 नै भइहाल्यो। त्यसपछि 36 माइनस 1 इन्टु 15 गर्दाखेरि हाम्रो चाहिँ भयो 21। त्यसपछि यहाँसम्म कम्प्लिट भइसकेपछि अब हाम्रो बच्यो आर थ्री। हामीले चाहिँ नि आर टू पनि निकाल्यौँ, सबभन्दा सुरुमा आर टू पनि निकाल्यौँ, न्यू are zero पनि निकाल्यौँ, त्यसपछि न्यू are one पनि हामीले निकाल्यौँ, त्यसपछि एउटा बचिया छ new R three. New R three पनि सेम हामीले त्यही प्रोसेसबाट निकाल्नुपर्ने हुन्छ। New R three equal to old R three minus one into new R two. New R two चाहिँ सबैमा लागु हुन्छ है, तर कुनै कुनै क्वेसनमा चाहिँ नि हाम्रो new R one, new R three पनि हामीले यसरी हुनसक्छ है। त्यसपछि सेम त्यही प्रोसेसले हामीले निकाल्यौँ, ओल्ड are थ्रीलाई हामीले यहाँ लियौँ। ओल्ड are three हाम्रो कति छ? 2 5 1 0 0 1, त्यसपछि 45 दिएको छ हैन, ओल्ड are three. त्यसपछि हाम्रो यहाँ कति छ त? प्लस वान छ, प्लस वान छ भने हामीले यसलाई माइनस वानमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यहाँनिर माइनस वान हामीले सबैमा थपेका छौँ, सबैमा यहाँ माइनस वान छ, इन्टु अनि new R two, new R two हामीले सबैमा त्यही लागु हुन्छ हैन, 1 by 2, 1 by 4, 1 0, 1 by 4, 0, 15। त्यसपछि यो क्यालकुलेसन गरेर हाम्रो यो यति एन्सर आउँछ। त्यसपछि जुन हामीले क्यालकुलेसन गऱ्यौँ त्यो अब हामीले यसमा यो फेरि हामीले बाक्सा बनाउनु पर्ने हुन्छ। आर जिरो सुरुमा रोज लेख्ने, XB, X one, X two, X three, S one, S two, S three, constant MH हामीले सुरुमा यसरी लेख्नुपर्ने हुन्छ। सुरुमा टक्क माथि चाहिँ नि सिम्प्लेक्स टेबल डबल I भनेर यसरी लेख्नुपर्ने हुन्छ। त्यसपछि आर जिरो हामीले कति कति निकाल्यौँ त? आर जिरो हामीले निकालेका छौँ minus 15, minus 25, 25 by 2, 0 0, 25 by 2, 0, त्यसपछि 750 हामीले निकालेका छौँ। हामीले पनि सेम यहाँ फुलफिल गर्दै जाने, minus 15, minus 25 by 2, 0 0, 25 by 2, 0, 750।
र एमएचमा जहिले पनि ड्यास नै हुन्छ। त्यसपछि R1 हामीले कति कति निकालेछौँ त? हो, यहाँनिर छ है R1। R1मा हामीले निकालेछौँ 1/2, 7/4, 0, 1, -1/4, 0, 21। अब यहाँ पनि सेम त्यही हामीले फुलफिल गर्दै जाने, 1/2, त्यसपछि 7/4, 0 यहाँ लेख्यौँ, त्यसपछि 1 -1/4, त्यसपछि 0, त्यसपछि 21, कन्सटेन्टको ठाउँमा 21। त्यसपछि R2 हाम्रो कति छ त? हो, यहाँनिर हामीले न्यू R2 भनेर निकालेछौँ, 1/2, 1/4। अब यहाँ थप्दै जाने। R2 हामीले कति कति निकालेछौँ? 1/2, यहाँनिर पनि R2 छ है, 1/2, 1/4, 1, 0, 1/4, 0, 15 हामीले यसरी निकालेछौँ। त्यसपछि R3 हामीले चाहिँ यहाँनिर निकालेछौँ है। R3 हाम्रो कति कति आएको छ? 3/2, 19/4, 0, 0, त्यसपछि -1/4, त्यसपछि 1, अनि त्यसपछि 30। यसरी हामीले चाहिँ हो यहाँनिर चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ है। त्यसपछि अब हामीले यहाँसम्म क्लियर भइसकेपछि फेरि हामीले चाहिँ नि R0 को लाइन हेर्ने। R0 को लाइनमा त हाम्रो पोजिटिभ नम्बर आएकै छैन हैन, दुईटा अलरेडी नेगेटिभ छ हाम्रो। भनेपछि सेम त्यही स्टार्टिङमा हामीले जुन जुन प्रोसेस गऱ्यौँ फेरि स्टार्टिङबाट नै हामीले त्यही त्यही प्रोसेस गर्दै जानुपर्छ, यसलाई पोजिटिभ बनाउनुपर्छ है। अब फेरि त्यही प्रोसेस गर्ने। प्रोसेस के थियो भन्दाखेरि सुरुमा रोज भनेर यसरी हामीले लेख्नुपर्ने हुन्छ हैन। त्यसपछि R0 को लाइनमा हामीले हेर्नुपर्ने हुन्छ। R0 को लाइनमा सबैभन्दा ठुलो अङ्क तर माइनसमा हेर्नु पर्यो। 1 2 3 4 5, पाँचवटा चाहिँ नि हाम्रो पोजिटिभमा छ। अब नेगेटिभ कुन कुनमा छ त? x1 र x2 मा चाहिँ नि दुईटा नेगेटिभ छ भनेपछि दुईटालाई चाहिँ नि हामीले दाँच्नु पर्यो। सबैभन्दा ठुलो अङ्क तर अगाडि चाहिँ नि माइनस साइन भएको अङ्कलाई हामीले चाहिँ नि मान्यता दिनुपर्छ। अब -25/2 गर्दाखेरि कति हुन्छ त्यसो म गरेर देखाउँछु है। 25/2 गर्दाखेरि हाम्रो कति आउँछ त? 12.5। भनेपछि यो त 15 भन्दा 12.5 त सानो आयो। मैले अघि नै के भनेको थिएँ, सबैभन्दा ठुलो अङ्क तर त्यसको अगाडि माइनस साइन हुनु पर्यो। भनेपछि यसको ठिक अगाडि चाहिँ नि हामीले यसरी होरिजेन्टल लाइन बनाउनु पर्ने हुन्छ, ठाडो बाक्सा यसरी बनाउनु पर्ने हुन्छ। त्यसपछि अब यो ठाडो बाक्साको भित्र जुन नम्बर छ कन्स्टेन्टलाई चाहिँ नि यो ठाडो बाक्साभित्रको अङ्कले डिभाइड गर्नुपर्ने हुन्छ। एमएचमा यहाँ ड्यास नै भइहाल्यो, जहिले पनि यहाँ ड्यास नै हुन्छ। एक्सपीको यहाँ साइडमा पनि ड्यास हुने नै भयो। त्यसपछि एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जुन यो एक्सबीको लाइनमा छ हाम्रो चाहिँ यहाँ S1, त्यसपछि यहाँ x3 हामीले यहाँ किन लेख्यौँ भन्दाखेरि S3 हामीले यहाँ किन लेख्यौँ भन्दाखेरि यहाँ आउटकमिङ भेरिएबल x2 मा परेको थियो हैन, S2 मा परेको थियो र इन्कमिङ भेरिएबल हाम्रो के थियो x3। भनेपछि x2 को सट्टामा हामीले यहाँ x3 लेख्नुपर्ने हुन्छ। यहाँ हामीले x3 लेख्यौँ, त्यसपछि हाम्रो यहाँ बच्यो कति, के बच्यो S3 बच्यो। S2 को सट्टामा हामीले x3 लेख्यौँ। x3 लेख्नुको कारण चाहिँ नि हाम्रो यहाँ इन्कमिङ भेरिएबल सिम्प्लेक्स टेबल आईमा हाम्रो कति आएको थियो x3 आएको थियो। भनेपछि हामीले यहाँ x3 लेख्यौँ।
एक्स टूको सट्टामा एक्स थ्री लेख्यौँ, त्यसपछि एस थ्री हाम्रो यो भइहाल्यो। त्यसपछि नेक्स्टमा हामीले यो डिभाइड गरिसकेपछि -15 है, -15 यहाँ ड्यास भइहाल्यो। त्यसपछि 40, 21, 21 divide 1/2 bracket बन्द गर्दाखेरि 42 हाम्रो यसरी यहाँ आयो। त्यसपछि आर टूमा यहाँ कति छ त भन्दाखेरि 15, 15 डिभाइड यहाँ कति छ 1/2, 1/2 गर्दाखेरि 30, हामीले चाहिँ यहाँ यसरी 30 लेख्नुपर्ने हुन्छ है। त्यसपछि अर्को छ कन्सटेन्टमा 30 छ, 30 डिभाइड ब्राकेट बन्द 3/2 गर्दाखेरि हाम्रो कति आयो 20, हामीले यहाँ 20 लेख्यौँ। अब यहाँसम्म क्लियर भइसकेपछि मैले अघि नै के भनेको थिएँ, हामीले चाहिँ नि यो एमएचको सिधै हामीले यसरी तल हेर्नुपर्ने हुन्छ। एमएचको सिधै हेर्ने, सबैभन्दा मिनिमम अङ्कको सिधै हामीले चाहिँ नि यसरी तेर्सो बाक्सा बनाउनु पर्ने हुन्छ। टक्क यसरी चाहिँ नि कन्सटेन्टसम्म हामीले तेर्सो बाक्सा बनाउनु पर्ने हुन्छ। सुरुमा यसरी एरो दिने, मिनिमम हाम्रो 20 आएको छ, 20 को सिधै यहाँ कन्सटेन्टदेखि यसरी हामीले लाइन बनाउनु पर्ने हुन्छ है। अब त्यसपछि यहाँ होरिजेन्टल लाइन र यहाँ तेर्सो बाक्सा, ठाडो बाक्सा र तेर्सो बाक्साको सिधै हाम्रो कति छ त 3/2 पर्या छ, जसलाई हामी की इलिमेन्ट भनेर भन्छौँ। यहाँ हाम्रो की इलिमेन्ट कति दिया छ त, कति भयो 3/2। त्यसपछि इन्कमिङ भेरिएबल, इन्कमिङ भेरिएबल मैले कुनलाई मान्ने भनेको थिएँ, होरी योलाई होरिजेन्टल लाइन ठाडो बाक्सालाई, ठाडो बाक्साको सिधै हाम्रो कुन छ त एक्स वान छ, जसलाई हामी इन्कमिङ भेरिएबल भन्छौँ। त्यसपछि आउटकमिङ भेरिएबल, आउटकमिङ भेरिएबल हामीले कुनलाई भन्छौँ त, यो तेर्सो बाक्साको सिधै हेर्ने, तेर्सो बाक्साको सिधै एक्सबी, एक्सबीमा हाम्रो कति छ एस थ्री छ, भनेपछि यसलाई हामी आउटकमिङ भेरिएबल भन्छौँ। अब फेरि त्यही सुरुदेखि नै प्रोसेस हामी अब न्यू आर थ्री निकाल्नु पर्ने हुन्छ सुरुमा है। किन भन्दाखेरि एस थ्रीको सिधै हाम्रो के छ आर थ्री छ, त्यही भएर न्यू आर थ्री हामीले निकाल्नु पर्ने हुन्छ। फर्मुला के छ न्यू आर थ्रीको, new R three equal to old R three by key element. Old R three कति कति छ त हेरौँ है। ओल्ड आर थ्री हाम्रो कति छ 3/2, 19/4, 0 0, -1/4, 1 र 30। हामीलाई कन्सटेन्टसम्म यसरी हामीले हेर्नुपर्ने हुन्छ। ओल्ड आर थ्री हाम्रो भइहाल्यो 3/2। त्यसपछि की इलिमेन्ट कति छ त फेरि 3/2 छ हैन। त्यसपछि यसरी कमा दिने। नेक्स्टमा कति थियो त 19/4 old R three by key element कति छ 3/2, यसरी कमा दिने। त्यसपछि नेक्स्ट की इलिमेन्ट कति छ त 0 0 0 रहेछ है। 0 0 हामीले यहाँ लेख्यौँ। की इलिमेन्ट कति छ 3/2, अर्कोमा पनि 3/2, फेरि कमा यसरी दिने। त्यसपछि नेक्स्टमा कति छ -1/4, 1 30 रहेछ है। यसमा चाहिँ नि -1/4 डिभाइड की इलिमेन्ट कति छ 3/2, 3/2 हामीले लेख्यौँ। त्यसपछि नेक्स्टमा छ 1/3 थियो हैन, सरी 1 थियो। त्यसपछि डिभाइड की इलिमेन्ट कति छ 3/2, 3/2 हामीले यहाँ लेख्यौँ। त्यसपछि कमा दिने। अनि त्यसपछि कन्सटेन्टमा हाम्रो कति थियो त न्यू आर थ्रीको 30 थियो। त्यसपछि 30 by key element 3/2 यसरी हामीले निकाल्नुपर्ने हुन्छ। त्यसपछि यसलाई क्यालकुलेसन गर्दाखेरि 3/2 डिभाइड 3/2 गर्दाखेरि कति हुन्छ 1 नै आउँछ हैन। तैपनि म गरेर देखाउनेछु। यसरी ब्राकेट 3/2 ब्राकेट बन्द डिभाइड 3/2 गर्दाखेरि कति आउँछ 1 नै आउँछ। हाम्रो यहाँ 1 आयो। त्यसपछि 19/4 बाई 3/2 गर्दाखेरि कति हुन्छ 19 sorry bracket 19/4 divide 3 बाई 2 गर्दाखेरि हाम्रो 19 बाई 6, 19 बाई 6। त्यसपछि कमा 0 बाई 3 बाई 2 गर्दाखेरि 0 नै हुन्छ हाम्रो, 0। अनि त्यसपछि अर्को आयो 0 बाई 3 बाई 2 गर्दाखेरि पनि 0 नै भयो। माइनस 1 बाई 4, ल माइनस 1 बाई 4 ब्राकेट बन्द डिभाइड फेरि ब्राकेट 3 बाई 2 गर्दाखेरि हाम्रो कति आयो माइनस 1 बाई 6, माइनस 1 बाई 6 यसरी आउँछ है। त्यसपछि 1 बाई 3 बाई 2 गर्दाखेरि 1 बाई 3 बाई 2 गर्दाखेरि हाम्रो कति आयो 2 बाई 3, 2 बाई 3 है। ए त्यसपछि 30 बाई 3 बाई 2, 30 बाई 3 बाई 2 गर्दाखेरि हाम्रो 20, यसरी 20 भयो। अब न्यू R3 कसरी निकाल्ने हैन, यो न्यू R3 निकाल्नुको कारण पनि हामी जान्यौँ। त्यसपछि अर्को हामीले निकाल्नु पर्ने हुन्छ new R0। New R0 equal to old R0, same त्यही प्रोसेस जुन अगाडि हामीले निकालेका थियौँ यसमा पनि सेम त्यही प्रोसेस लागू हुन्छ। न्यू R0 निकाल्नको लागि हामीले चाहिँ ओल्ड R0 अनि प्लस 15, प्लस 15 किन भयो त भन्दाखेरि हो रे यहाँको प्लस 15 है। हामीले न्यू R0 निकालेछौँ हैन, R0 को टक्क यसरी लाइन हेर्ने, ठाडो बाक्साको सिधै हामीले हेर्ने, यहाँ माइनस 15 दिएको छ, माइनस 15 दिएको छ भनेपछि हामीले प्लस 15 हामीले लेख्नुपर्ने हुन्छ। यदि प्लस 15 दिएको छ भने माइनस 15 हामीले बनाउनु पर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ है। त्यसपछि हामीले R0 old R0 कति थियो, minus 15 minus 25 0 0 25 by 2 0 7 50, हाम्रो चाहिँ यसरी ओल्ड R0 भइहाल्यो। त्यसपछि सबैमा हामीले चाहिँ नि प्लस 15 कसरी आयो त्यो पनि हामी बुझिसकेका छौँ। सबैमा चाहिँ नि प्लस 15 भनेर यसरी लेख्नुपर्ने हुन्छ। त्यसपछि इन्टु, यसरी इन्टु अनि न्यू R3, new R3 हामीले अलरेडी यहाँ निकालिसकेका छौँ है। न्यू R3 कति निकालेछौँ, 1 19 बाई 6 0, यहाँ पनि 0 माइनस 16 सरी माइनस 1 बाई 6 यो भइहाल्यो, 2 बाई 3 अनि यहाँ चाहिँ 20 है। अब यसलाई चाहिँ क्यालकुलेसन गरेर हामीले यहाँ टक्कै निकाल्नु पर्ने हुन्छ, म गरेर देखाउँछु। माइनस 15 प्लस 15 इन्टु 1 गर्दाखेरि 0 लेखेर है, 0 यहाँनिर आयो टक्क हामीले यसरी यहाँ 0 लेख्ने। त्यसपछि अर्को छ minus 25 minus 25 minus 25 by sorry minus सुरुमा bracket minus 25 by 2 plus 15, 15 into फेरि ब्राकेट 15 इन्टु 19 बाई 6 गर्दाखेरि 35। यसरी हामीले चाहिँ गर्नुपर्ने हुन्छ है। माइनस 25 डिभाइड यो तरिकाले गर्ने। त्यसपछि 35 आयो। त्यसपछि 0 प्लस 15 इन्टु 0 गर्दाखेरि 0 नै भइहाल्यो, 0 इन्टु 0 गर्दाखेरि 0, 0 प्लस 0 गर्दाखेरि 0 नै भइहाल्यो। त्यसपछि 0 प्लस 15 इन्टु 0 गर्दाखेरि पनि 0 नै भइहाल्यो। अनि त्यसपछि 25 by 2 plus 15 into 16 sorry 1 by 6 गर्दाखेरि कति आउँछ हेरौँ है त। 25 सुरुमा ब्राकेट 25 डिभाइड 2 ब्राकेट बन्द, त्यसपछि प्लस 15 इन्टु फेरि ब्राकेट माइनस 1 बाई 6 ब्राकेट दुईटा ब्राकेट गर्दाखेरि 10, हाम्रो चाहिँ यहाँ यसरी 10 आयो। यो तरिकाले गर्ने है। त्यसपछि 0 into 15 into 2 by 3 गर्दाखेरि 10 नै भइहाल्यो। 750 plus 5 into 20 गर्दाखेरि 1050। त्यसपछि हामीले के के निकाल्यौँ? हाम्रो यहाँ R3 पनि भयो, R0 पनि भयो। अब एउटा निकाल्नु पर्ने छ हाम्रो R1, त्यसपछि R2। New R1, हामी यो न्यू R1 पनि सेम त्यही प्रोसेसले निकाल्नु पर्ने हुन्छ। New R1 equal to old R1 minus 1 by 2 into new R3 minus 1 by 2 किन आयो भन्दाखेरि R1 को सिधै हामीले चाहिँ नि यो ठाडो बाक्सामा हेर्ने। R1 को सिधै ठाडो बाक्सामा कति छ? 1 बाई 2 छ, पोजिटिभमा छ। पोजिटिभमा छ भने हामीले नेगेटिभ फर्ममा लानुपर्छ। यदि नेगेटिभ छ भने पोजिटिभ फर्ममा हामीले लानुपर्छ हैन। R1 को सिधै यसरी हेर्ने। त्यसपछि अब यो कसरी लेख्यौँ त्यो त अब तपाईहरुलाई थाहा भइसक्यो। ओल्ड R1 हामीले यहाँ टक्क यसरी लेख्यौँ। हाम्रो यो पोजिटिभमा थियो, हामीले नेगेटिभ माइनस 1 बाई 2 हामीले बनायौँ, सबैमा त्यही त्यही छ है। अनि त्यसपछि इन्टु सबैमा राख्यौँ। न्यू R3 हामीले सुरुमा निकाल्यौँ नि त यहाँको हैन। न्यू R3 यहाँनिर यो तरिकाले हामीले निकालेको थियौँ न्यू R3 हैन। यो हामीले राख्नुपर्ने हुन्छ। न्यू R3 हामीले यहाँ राख्यौँ टक्क यसरी। अब यसलाई चाहिँ नि क्यालकुलेसन गरेर यहाँ यसरी राख्नुपर्ने हुन्छ। म क्यालकुलेसन गरेर देखाउने छु तपाईहरुलाई। सुरुमा चाहिँ नि 1 बाई 2 1 बाई 2, त्यस सरी 1 by 2 minus 1 by 2 into 1 bracket बन्द गर्दाखेरि 0 0 यसरी हामीले राख्नुपर्ने हुन्छ। सेम त्यही प्रोसेसले हामीले यो हिसाब गऱ्यौँ। त्यसपछि 7 by 4 minus 1 by 2 into 19 by 6 गर्दाखेरि 1 बाई 6, त्यसपछि 0 minus 1 by 2 into 0 गर्दाखेरि 0, 1 minus 1 by 2 into 0 गर्दाखेरि 0 नै भइहाल्यो। माइनस 14, माइनस 14 माइनस 1 बाई 4 रहेछ है, यता माइनस 1 बाई 4 रहेछ। ल minus 1 by 4 minus 1 by 2 into minus 1 by 6 गर्दाखेरि कति हुन्छ है। सुरुमा यसरी ब्राकेट लिने, माइनस 1 बाई 4 ब्राकेट बन्द, त्यसपछि माइनस यसरी ब्राकेट अनि 1 बाई 2 1 बाई 2, त्यसपछि इन्टु फेरि ब्राकेट, किनभने यहाँ माइनस छ नि त हैन, अनि माइनस माइनस 1 बाई 6 ब्राकेट बन्द डबल ब्राकेट, यसरी गर्दाखेरि चाहिँ त्यसपछि नेक्स्टमा छ हाम्रो माइनस, सुरुमा यसरी ब्राकेट माइनस 1 बाई 4 ब्राकेट बन्द, त्यसपछि minus minus 1 by 2 1 by 2 into फेरि bracket minus 1 by 6 double bracket गर्दाखेरि 1 minus 1 by 6 1 by 6 यसरी आयो। त्यसपछि नेक्स्टमा छ 0 minus 1 by 2 into 2 by 3 गर्दाखेरि माइनस 1 बाई 3 भइहाल्यो। त्यसपछि 21 माइनस 21 2 बाई 1, त्यसपछि 21 माइनस 1 बाई 2 गर्दाखेरि 20, 21 minus 1 by 2 into 20 गर्दाखेरि 11 भइहाल्यो हाम्रो। त्यसपछि न्यू R2 एउटा बच्यो हैन। न्यू R2 निकाल्ने फर्मुला पनि सेम त्यही प्रोसेस हो, ओल्ड R2 minus 1/2। अब न्यू R2 निकाल्नको लागि हामीलाई ओल्ड R2 चाहिन्छ। यो R2 को ओल्ड R2 को सिधै यसरी हेर्ने, 1/2, 1/4, 1 0 1/4 0 15 हैन। हाम्रो चाहिँ यो न्यू सरी ओल्ड R2 भयो। त्यसपछि यो सिधै होरिजेन्टल लाइन ठाडो बाक्साको सिधै R2 को सिधै यहाँ हेर्ने, 1/2 हाम्रो यहाँ दिएको छ भनेपछि माइनस 1/2 हामीले बनाउनु पर्ने हुन्छ। ओल्ड R2 यो भइहाल्यो। हाम्रो त्यहाँ पोजिटिभमा ठाडो बाक्सामा चाहिँ नि हाम्रो चाहिँ नि पोजिटिभ फर्ममा थियो भन्दाखेरि हामीले यहाँ नेगेटिभ बनायौँ। नेगेटिभ यो सबै सेम हामीले त्यही गऱ्यौँ इन्टु त्यसपछि न्यू R3, new R3 सबैमा लागु हुन्छ किनभने हामीले सुरुमा गरेका थियौँ नि त हैन। त्यसपछि न्यू R3 यो भइहाल्यो सबै। त्यसपछि क्यालकुलेसन गरेर हामीले यहाँ निकाल्नु पर्ने हुन्छ। त्यसपछि हामीले यो निकालिसकेपछि अब फेरि हामीले अर्को simplex table, improve simplex table triple I यसरी हामीले बनाउनु पर्ने हुन्छ फेरि पनि। त्यसपछि rows XP, X1, X2, X3 same त्यही प्रोसेस हामीले I double आईमा पनि त्यही गरेका थियौँ, यसमा पनि सेम त्यही प्रोसेस छ। रोज XP अनि X1, X2, X3, S1, S2, S3 constant हामीले यसरी लेख्नुपर्ने हुन्छ भेरिएबललाई। त्यसपछि रोजमा हाम्रो कतिवटा रो थियो, चारवटा रो थियो, R0, R1, R2, R3। त्यसपछि XP dash भइहाल्यो, यहाँनिर पनि यसरी ड्यास। त्यसपछि अब यहाँ रोजको सिधै हाम्रो सबै पोजिटिभमा आइसक्यो, R0 सबै पोजिटिभमा आइसक्यो भनेपछि अब हामीले फेरि अब हाम्रो चाहिँ हिसाब सकियो है, किनभने हाम्रो यो R0 सबै पोजिटिभमा आइसकेको छ। त्यसपछि फेरि हामीले यहाँ फुलफिल गर्नु पर्ने हुन्छ यो बक्स R1। R1मा हामीले कति कति निकालेका थियौँ त? R1मा हामीले निकालेका थियौँ 0, 1/6, 0, 0, -1/6, -1/3। त्यसपछि 11 हामीले निकालेका थियौँ। अब फेरि यहाँ सबै त्यही हामीले फुलफिल गर्नुपर्ने हुन्छ, 0, 1/6, 0, 0, -1/6, -1/3, 11। त्यसपछि R2मा पनि सेम त्यही प्रोसेस। R2मा हामीले कति कति निकालेका थियौँ? R2मा हामीले निकालेका थियौँ 0, -1/3, 0, 0, 1/3, त्यसपछि -1/3 अनि 5 हामीले R2मा निकालेका थियौँ है। सेम यहाँ पनि त्यही R2मा फुलफिल गर्दै जाने। त्यसपछि R3, R3मा हामीले कति कति निकालेका थियौँ त भन्दाखेरि 1, 19/6, 0, 0, -6, -1/6 अनि 2/3, 20 हामीले निकालेका थियौँ। सेम यहाँ पनि हामीले त्यही फुलफिल गर्ने है। हाम्रो चाहिँ नि यो प्रोसेस कम्प्लिट भइसक्यो। त्यसपछि अब लास्टमा हामीले यसलाई चेक गर्नुपर्ने हुन्छ। सरी, एउटा कुरा चाहिँ नि छुट्यो है। एक्सबीको सिधै यहाँ लाइनमा हामीले हेर्नुपर्ने हुन्छ। एक्सबीको सिधै हामीले यहाँ लाइन हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ नि हाम्रो यहाँ कति थियो भन्दाखेरि x3 थियो है। यहाँ x3 हाम्रो यहाँ थियो, हामीले x3 यहाँ लेख्यौँ, यहाँ थोरै यहाँ मिस्टेक भएर रहेछ है। त्यसपछि अर्को थियो, अर्को की इलिमेन्टमा हामीले हेर्नुपर्ने हुन्छ S2। S2 को सिधै ल S2 को सिधै चाहिँ हाम्रो अलरेडी x3 आइसकेको रहेछ, त्यही भएर हामीले यहाँ x3 मात्र यहाँ लेखेका छौँ है। त्यसपछि यहाँनिर यहाँसम्म कम्प्लिट भइसकेपछि त्यसपछि हामीले यहाँ लेख्नुपर्ने हुन्छ since all the value of R0 are positive or 0 the solution is optimum hence भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ। म्याक्स जेड हाम्रो कति आयो? 1050 आइसक्यो, 1050 यसरी लेख्यौँ। त्यसपछि एक्स वान 20, एक्स वान हाम्रो 20 यहाँ छ, 20 हामीले लेख्यौँ। त्यसपछि एक्स टू चाहिँ हाम्रो 0 युनिट छ। त्यसपछि एक्स थ्री भनेको हाम्रो यहाँ छ 20, 20 हाम्रो यहाँ आइसक्यो। सरी, एक्स थ्री हाम्रो यहाँ 5 छ है, हामीले यसरी 5 लेख्यौँ। त्यसपछि हामीले चाहिँ नि चेक गर्न सक्छौँ। चेक कसरी गर्ने त भन्दाखेरि हामीले चाहिँ नि म्याक्स जेडमा यसमा भ्याल्यु पुट गर्नुपर्ने हुन्छ, भ्याल्यु राख्ने यसमा 40 x one plus 25 x two plus 50 x थ्रीमा चाहिँ नि हामीले यो भ्याल्यु राख्दाखेरि यदि हाम्रो चाहिँ नि यति आएको छ भने, यति सेम यो कन्सटेन्टमा यति टोटल आउँछ भने हाम्रो चाहिँ नि यो हिसाब मिलेको छ भनेर हामीले पत्ता लगाउन सक्छौँ। आजको भिडियोमा चाहिँ नि हामी यति नै गर्नेछौँ। फेरि नेक्स्ट पार्टमा चाहिँ नि म यही लाइनर प्रोग्राम सम्बन्धी न्युमेरिकल क्वेसनहरू आज हामी सल्भ गर्नेछौँ।